प्रस्तुत छ 2082 साउन महिनाको 15 गते बिहिबार, तदनुसार 2025 जुलाई 31 तारिकको राशिफल लिएर म हरिडिसी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि आफ्नो चिना कुण्डलीको बारेमा जानकारी लिनु छ, कुनै काम गर्दा अवरोध भइरहेको छ, बाधा अडचन आइरहेको छ भने अनुरूपको परिणाम प्राप्त गर्न सक्नु भइरहेको छैन भनेदेखि यहाँले आफ्नो चिना कुण्डलीको बारेमा जानकारी लिनका लागि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ। आजको बिहान सूर्य उदय 5:27 हुनेछ भने सूर्य अस्त बेलुका 6:52 हुनेछ। आज झुल्के घाममा आजको दिन पनि कन्या राशिमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि तुला राशिमा प्रवेश गर्नेछन् 11:49 पछि। यस्तो समयमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन, आजको समय बिहानी प्रहरमा केही काम गर्दै जाँदा उत्ताप चढावको स्थिति आए तापनि अथवा काममा विलम्ब र ढुलासुस्ती भए तापनि दिन ढल्किँदै गर्दा आत्मविश्वास बढ्दछ। तपाईँलाई सहयोगीहरूले समेत साथ दिन्छन्। त्यसै गरी हाँकेताकेका कामहरूबाट सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरूले आफ्नो श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि समेत आज समय राम्रो रहन्छ। गरेका प्रयासहरूले आज सिकेको सिकले दिगो रूपमा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। बन्द व्यापारमा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। नवीनतम सम्झौताहरू बन्न सक्नेछन्। बन्द व्यापारलाई यहाँको बढुवा गर्न सक्नुहुनेछ। आज अपत्यारिलो ठाउँबाट धन प्राप्त हुन सक्दछ भन्ने खालको समय मेष राशिका जातकहरूलाई रहन्छ। त्यसै गरी नोकरी गर्नेहरूमा पनि प्रशंसा प्राप्त हुन सक्दछ। सरकारी नोकरीमा हुनुहुन्छ भने पनि राज्य पक्षबाट यहाँको कामको मूल्याङ्कन समेत रहन्छ भन्ने खालको समय रहन्छ। त्यसै गरी आजको दिन तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा काम गर्ने व्यक्तिहरू, त्यसै गरी पशुपालन व्यवसायमा काम गर्ने व्यक्तिहरूका लागि अपत्यारिलो तरिकाले आफ्नो वस्तुहरूको खरिद बिक्री गर्नाले आर्थिक उन्नति हुन सक्दछ। महत्त्वपूर्ण दिन बन्न सक्दछ तपाईँका लागि आर्थिक पक्षले। त्यसै गरी प्रेम जीवन, दाम्पत्य जीवनमा समेत आज भेटघाटको स्थिति बन्न सक्दछ। आज आफ्ना पार्टनरहरूले उपहारहरू गिफ्ट गर्न सक्दछन् भन्ने खालको दिन रहन्छ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले, विशेष गरी राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले बोलीको माध्यमबाट अलि ठुला ठुला कामहरूमा अलि ठुला ठुला अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समेत समय रहन्छ। कला क्षेत्रबाट विशेष सफलता प्राप्त गर्नुहुनेछ। मान प्रतिष्ठामा वृद्धि हुने खालको समय रहन्छ। तर आज त्यति मेष राशि हुनेहरूका लागि आज त्यति धेरै योजनाहरू बनाएर काम गर्दै हुनुहुन्छ भने ती योजनाहरू अलि सफल हुने होइनन् कि भन्ने खालको दिन रहन्छ। त्यसकारण अपत्यारिलो तरिकाले अप्रत्यक्ष रूपमा तपाईँ आफ्नो कर्मलाई मात्र ध्यान दिनुहोस् र हुनपर्ने कुराहरू आजको दिन तपाईँका लागि समय राम्रो रहनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहन्छ भने आज पश्चिम दिशा फर्किएर काम गर्दा अथवा विद्यार्थीहरूका लागि अध्ययन अध्यापन गर्दा राम्रो रहनेछ। भाग्यबल रहन्छ 60%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरमा सामाजिक काममा खट्दै हुनुहुन्छ भने त्यसबाट यहाँलाई सकारात्मक ऊर्जा मिल्न सक्दछ। आफूमा रहेको केही खराब तत्त्व छ भने त्यो हटेको हो कि भन्ने आभास गर्न सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा केही उत्साहमा वृद्धि हुन सक्दछ अथवा लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। आर्थिक समस्या जुन विगतका दिनहरूमा भएका थिए ती समस्याहरूबाट अलिकति भए पनि एक खुट्किला भए पनि माथि उठ्नुहुन्छ कि भन्ने खालको दिन रहन्छ। तपाईँ घर बाहिर रहेर खट्नुपर्ने स्थिति रहन सक्दछ।
आज घरदेखि बाहिर जाँदा जस्तै पुराना साथीहरूसँग भेटघाट हुन सक्दछ, बाल्यकालका साथीहरूसँग। ती साथीहरूसँग भेटघाट गर्नाले कुनै न कुनै नवीनतम योजनाहरू बन्न सक्दछ भन्ने खालको समय रहन्छ। देश प्रदेश गर्नेहरूका लागि समेत आज केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। दिन मध्यम खालको रहन्छ। तपाईँ पठन पाठन गर्ने विद्यार्थीहरूका लागि बिहानी प्रहरमा समय राम्रो रहन्छ, त्यसकारण उत्कृष्ट परिणाम ल्याउन सक्नुहुन्छ भने आज अलिक ध्यान दिएर आफ्नो अवसरहरूको खोजीतर्फ ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। लोकसेवा पढ्ने विद्यार्थीहरूका लागि भने आज अलिक कार्यव्यस्तता हुन सक्दछ, अलि राम्रा अवसरहरू प्राप्त गर्नुहुन्छ भन्ने खालको समय रहन्छ। बन्द व्यापार मध्यम रहन्छ। गरिरहेका काम क्रियाकलापहरूबाट विगतमा गरेका कामहरूको प्रतिफल प्राप्त हुने खालको समय रहन्छ। नोकरी गर्नेहरूका लागि आज केही उतार चढावको स्थिति रहे तापनि कामलाई अगाडि बढाउँदै जानुहोला। यहाँले विशेष गरी तपाईँ आफ्नो व्यक्तित्व, अग्रज व्यक्तित्वहरूबाट केही सामान्य मनमुटावको स्थिति देखिए तापनि आखिर काममा भने तपाईँले आफ्नो प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। सानातिना समस्या बाहेक त्यति ठुला समस्याहरू रहँदैनन् आजको दिनमा। त्यसै गरी तपाईँ श्रममूलक काम गर्ने व्यक्तिहरू, बन्द व्यापारमा लागेका व्यक्तिहरू अनि त्यसै गरी कृषि व्यवसाय पशुपालन गर्ने व्यक्तिहरूका लागि समय आजको दिन मध्यम हो। त्यति ठुला आवश्यकताहरू, ठुला कामहरू पूर्ण रूपले दैनिक जीवनमा त्यति अवसरहरू प्राप्त नहुन सक्दछन्, तर पनि आज तपाईँ आफूले आफूलाई सकारात्मक राख्न सक्नुहुनेछ। विगतका सानातिना मनमुटावको स्थिति अथवा मनमा अलिक तनावको स्थिति थियो भने त्यसमा भने केही राहत हुनेछ, राम्रो रहनेछ। दाम्पत्य जीवनमा बिग्रिएका सम्बन्धहरू सुधार हुँदै जानेछन्। सानातिना मनमुटाव रहलान्, तर पनि आजको दिन त्यति नराम्रो भने छैन यहाँहरूका लागि। भाग्यको खोजी गर्नुहोला, विभिन्न अवसरको खोजी गर्नुहोला। ती अवसरको खोजीले तपाईँको भाग्यमा केही बदलाव ल्याउने हो कि भन्ने खालको समय भने रहन्छ। आजको दिन वृष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहन्छ भने भाग्यबल 55% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि पेसा वा व्यवसायमा देखिएको असजिलो फुक्ने समय खालको रहेको छ। पूर्ण रूपमा आज समस्याहरूको अन्त्य नभए तापनि समस्या समाधानको सूत्र भेट्न सक्नुहुनेछ। सहयोगीहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नेछन्। बिहानी प्रहरमा अलिक कुनै कुराहरूमा रुमल्लिनु परे तापनि दिन ढल्किँदै जाँदा केही जोस जाँगरमा वृद्धि हुन्छ कि, आफ्नो इच्छा शक्तिमा वृद्धि हुन्छ कि, शरीरमा देखिएका स्वास्थ्यमा देखिएका समस्याहरू समेत बिस्तारै केही सहज भएको, राहत भएको महसुस गर्नुहुनेछ। तपाईँ पठन पाठन गर्नेहरूका लागि अन्त नअल्मल्लिकन आफ्नो पढाइतिर ध्यान केन्द्रित गर्नुपर्ने समय रहन्छ। विभिन्न वस्तुहरूले झुक्क्याउन सक्दछ, तपाईँलाई विभिन्न कुराहरूले झुक्क्याउन सक्दछ। यस अर्थले पनि आज उत्कृष्ट परिणाम ल्याउनका लागि अलि धेरै फोकस हुनुपर्दछ भन्ने खालको समय रहन्छ। त्यसै गरी आज बन्द व्यापारमा पनि लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने बिहानी प्रहरमा त्यति उपयुक्त समय होइन, तर 11:49 पछिको समयमा भने कुनै पनि काममा लगानी गर्दा तपाईँको रकम फस्दैन। त्यसै गरी कसैलाई लोन दिँदै हुनुहुन्छ भने पनि बिहानी प्रहरमा दिनु त्यति घाटा हुन सक्दछ, तर दिन ढल्किँदै जाँदा दिन दिउँसोको चरणमा तपाईँले कसैलाई दिनुहुन्छ भने पनि त्यो रकम राम्रो नै रहन्छ। त्यसै गरी नोकरी गर्नेहरूका लागि समेत आजको बिहानी प्रहरमा केही अस्तव्यस्तता देखिए तापनि ती अस्तव्यस्तताहरूलाई बिस्तारै तपाईँले अरूको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। समय राम्रो रहन्छ, बलवान रहन्छ। आजको दिन कृषि व्यवसाय गर्नेहरूका लागि, त्यसै गरी पशुपालन गर्नेहरूका लागि, विशेष गरी त श्रममूलक काम गर्ने व्यक्तिहरू बिहानी प्रहरमा चोटपटकको सम्भावना रहन्छ। खानपानमा अलिक तालमेल नमिल्नाले स्वास्थ्यमा समस्या होइदिने हो कि भन्ने खालको दिन रहन्छ। त्यस अर्थले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। गृहिणीहरूका लागि समेत बिहानी प्रहरमा कुनै काममा अल्झिनु पर्ने भएको कारणले गर्दा पनि बाहिरी कामहरूमा, सामाजिक कामहरूमा खट्न नसकिने स्थिति रहला। उसो त तपाईँ अलिक प्रयास गरेको खण्डमा सबै कुराहरूलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। घरको वातावरण मिलाउन सक्नुहुनेछ, चाँजो पाँजो मिलाउन सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा सकारात्मक ऊर्जामा समेत वृद्धि हुने खालको दिन रहन्छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 50% रहन्छ।
कर्कट राशि,
कर्कट राशि हुने जनहरू तपाईका लागि आजको दिन कस्तो रहन्छ त? सचेत र सावधानीले उत्कृष्ट परिणाम हात पार्न सक्नुहुनेछ। बोल्दा विचार पुर्याउनु पर्दछ भने रिस, राग र क्रोधलाई त्यागेको आजको दिन राम्रो हुनेछ। शत्रुपक्षहरू अलि सक्रिय हुने हुन् कि भन्ने खालको दिन रहन्छ। त्यसकारण कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित सतर्क रहेको राम्रो हुन्छ, टाढै बसेको राम्रो हुन्छ। अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो उद्देश्य प्राप्तिप्रति अलि फोकस भएको राम्रो हुनेछ। पठन पाठन गर्नेहरूका लागि समेत आजको दिन अतिरिक्त क्रियाकलापमा अथवा अन्य स्रोतहरूमा ध्यान केन्द्रित हुनाले पठन पाठन छुट्न सक्ने स्थिति रहला। उसो त अलिक प्रयास गर्नुपर्दछ उत्कृष्ट परिणामका लागि भन्ने खालको दिन रहेको छ। त्यसै गरी बन्द व्यापारमा समेत आज अनावश्यक कुराहरूमा ध्यान केन्द्रित हुने खालको दिन छ। कतै रकम फस्न सक्ने सम्भावना भएको दिन भएका कारणले गर्दा पनि सचेतपूर्वक होसपूर्वक तपाईँले आफ्ना कामहरूमा ध्यान दिएर अगाडि बढ्नुभयो भने राहत हुनेछ। त्यसै गरी नोकरीमा समेत आज विवादित विषयको नेतृत्व लिने अवसरहरू प्राप्त गर्नुहुनेछ। त्यसकारण पनि आज नोकरीमा थोरै समस्याहरू देखिन सक्दछन्। ती समस्याहरूलाई समाधान गर्ने, समस्याको म्यान जड के हो त पत्ता लगाउन लाग्नुभयो भने आज केही राहत हुनेछ। अलि विपक्षीहरू, छिमेकीहरू अलि विपरीत कुराहरूबाट अलि आक्रोशमा आउने हुन् कि भन्ने खालको समय रहन्छ। त्यसै गरी दाम्पत्य जीवन, प्रेम सम्बन्धमा समेत सानातिना कुराहरूले पनि मनोमटावको स्थिति सिर्जना गरिदिने हो कि भन्ने खालको दिन भएकाले आज बोल्दा पनि अलि विचार पुर्याउनु पर्दछ। अरूको कुरा धेरै सुन्ने, आफू संयम तरिकाले बस्दा भने ती समस्याहरूलाई अन्त्य गर्न सक्नुहुन्छ। गोपनीयता, आफूले आफ्नो पार्टनरसँग तपाईँले विश्वास गरेको पात्रलाई केही कुराहरू, गुप्त कुराहरू भन्दै हुनुहुन्छ भने पनि ती कुराहरू बाहिर नसक्ने सम्भावना रहन्छ। यो अर्थले पनि तपाईँ आफू संयम हुन जरुरत देखिन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको सङ्घारबाट सचेत रहनु पर्दछ। आज प्राय कुनै कुराहरूको सम्झौता गर्दै हुनुहुन्छ भने आफ्नो निर्णय लिनु मात्र घाटा हुन सक्छ। त्यो अर्थले पनि यहाँले जानकार व्यक्तिको, गुरुको आशीर्वाद लिएर अगाडि बढ्नुभयो अथवा वृद्ध स्त्रीको अथवा आमाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने केही सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहन्छ भने आजको दिन भाग्यबल 65% रहनेछ।
सिंह राशि,
महाराशि हुनेहरूका लागि आजको दिन छुटेका कुराहरू अथवा छुटेका आदतहरू पुनः सुचारू हुने हुन् कि भन्ने खालको समय रहेको छ। खानपानमा अलिक संयम रहनुपर्ने दिन देखिन्छ। आलस्यपन, काम गर्दै जाँदा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। काम सम्पन्न हुने हुने क्रममा बिग्रन सक्दछ। यस अर्थले पनि आजको दिन केही थोरै तनावको स्थिति रहन सक्दछ। आज विपरीत लिङ्गीहरूले अलिक तपाईलाई कुनै नगरेको काममा आरोप लगाइदिने हुन् कि भन्ने खालको समेत दिन रहन्छ। यसकारण पनि अलिक संयम रहनुपर्ने दिन देखिएको छ। पठन पाठनमा भने उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। आज तपाईँले सिकेका कुराहरूलाई दिगो रूपमा राख्न सक्नुहुन्छ। अतिरिक्त क्रियाकलापको साथमा आज गुरुजनको मन जित्न सक्नुहुन्छ भन्ने खालको दिन छ। त्यसकारण उत्कृष्ट अवसरहरूको खोजी गर्नुहोला। तपाईँ शिक्षा क्षेत्रतिर लागेका, पठन पाठनमा क्षेत्रमा लागेका विद्यार्थीहरूले। त्यसै गरी बन्द व्यापार भने आज लाभमूलक काममा लगानी पनि गर्न सक्नुहुनेछ। आर्थिक पाठोमा उतार चढाव आउन सक्दछ। तपाईँले प्राप्त गर्नुपर्ने रकमहरू प्राप्त गरे तापनि खर्चमा समेत वृद्धि हुन्छ। स्वास्थ्यका लागि खर्च गर्नुपर्ने हो कि भन्ने खालका स्थितिहरू रहलान्। नोकरी गर्नेहरूका लागि समेत आजको दिन मध्यम खालको मान्न सकिन्छ। जस्तै तपाईँ गृहिणीहरूका लागि आज घरमै रहनु भएको छ भने पनि परिवारको अथवा आफ्नो स्वास्थ्यको कारणले गर्दा थोरै तनावको स्थिति रहन्छ कि आफ्ना कामहरूमा दौडधुपमा भ्याइ नभ्याइ हुने हो कि आज आफ्नो काममा भन्दा अरूको काममा खट्नुपर्ने हो कि श्रममूलक काम गर्ने व्यक्तिहरू आफूले गरेको श्रमको अलिक कम परिश्रमको पारिश्रमिक कम प्राप्त हुने हो कि भन्ने खालको दिन समेत रहेको कारणले गर्दा पनि आजको दिन अलिक मध्यम खालको रहेको छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग लिने प्रयास गर्नुहोला। दिनको अन्त्यतिर भने केही तपाईँलाई कर्ममा काममा सघाउ पुग्ने खालको समेत दिन रहन्छ। आजका लागि प्रेम जीवन, दाम्पत्य जीवन तपाईँहरूका लागि मध्यम खालको रहन्छ। भेटघाटको स्थिति नबन्नाले केही आफ्नो पार्टनरलाई खुसी राख्न अलिक धौधौ पर्ने हो कि भन्ने खालको समय देखिन्छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहन्छ 55%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरमा अलि ठूला ठूला योजनाहरू बन्नेछन्। ती योजनाहरूलाई पुरा गर्ने क्रममा दिन ढल्किँदै जाँदा विभिन्न उतार चढावहरू आउन सक्दछन् अथवा व्यक्तिहरूले बोली फेर्नाले मनमा निराशा भाव जागृत हुन सक्दछ। आज तपाईँ सफल हुनको लागि एकपटक तपाईँले गरेको काम बिग्रियो भने तपाईँ निराशा हुनुभएको खण्डमा आज उपलब्धि हासिल गर्न सक्नुहुन्न। पटक पटकको प्रयासले अलिक जिद्दी स्वभावले समेत आज काम बन्न आउन सक्नुहुन्छ, उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुन्छ। हाँके ताकेका कामहरूमा ढिलासुस्ती भए तापनि अलि अग्रसर भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनमा अनेकौं कुराहरूले, राम्रा नराम्रा दुवै खालका कुराहरूले आज अलिक डिसिजन दिन ढल्किँदै गर्दा डिसिजनमा अलिक समस्या आउने हो कि, तपाईँले निर्णय गर्ने क्षमतामा अलिक केही कमी भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहन्छ। पठन पाठन गर्नेहरूका लागि आजको दिन तपाईँले अलि जोडतोडका साथ लाग्नुपर्दछ, अलि मेहनत गर्नुपर्दछ उत्कृष्ट परिणाम ल्याउनका लागि भन्ने छ। घर बाहिर हुनुहुन्छ भने आज अवसरको खोजी गर्नुपर्दछ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू पठन पाठन अलि नयाँ तरिकाले नयाँ प्रणालीबाट टेक्नोलोजी प्रयोग गरेर समेत अगाडि बढ्दा केही सहज हुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्नका लागि बिहानी प्रहरमा राम्रो नै दिन्छ भने दिन ढल्किँदै जाँदा अलि मनोरञ्जनप्रति ध्यान केन्द्रित हुने कि विपरीत लिङ्गप्रति आकर्षण हुने हो कि, आज प्रेम पार्टनरसँग भेटघाटको स्थितिमा अलि धेरै इच्छा हुने हो कि या विपरीत पार्टतिर पार्टनरसँग अलि आकर्षण बढ्ने हो कि, यस्तो खालको समय तपाईँका लागि रहन्छ। कन्या राशि हुनेहरूका लागि गुप्त स्वभावमा चल्नुभएको खण्डमा आज केही परिणामहरू पार्टनरबाट पनि राम्रो प्रक्रियाहरू पाउनुहुनेछ। जस्तै अविवाहित हुनुहुन्छ भने प्रस्तावहरू आउन सक्दछन्, तर आज आफ्नो निर्णय क्षमतामा कमी हुन्छ भन्ने खालको समय देखाउँदछ। त्यसै गरी आजको दिन नोकरी गर्नेहरूका लागि समय मध्यम रहला। श्रममूलक काम गर्ने, कृषि व्यवसाय गर्नेहरूका हकमा भने अलि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ, अलि मेहनत गर्न सक्नु हुनेछ, कर्मप्रति अलि रुचि बढ्ने हो कि भन्ने खालको समय देखाउँदछ। गृहिणीहरूका लागि समय राम्रो रहेको छ। सामान्य उतार चढाव भए तापनि त्यति ठुला असरहरू गृहिणीहरूका लागि घरभित्र रहेर काम गर्दाखेरि भने अप्ठ्याराहरू देखिँदैनन्। तर घर बाहिर हुनुहुन्छ भने अलिक परिबन्धनमा परिने हो कि, नकारात्मक विचारमा अल्झिने हो कि भन्ने खालको तपाईँलाई झुक्क्याउन सक्ने व्यक्तिहरू, अल्मल्याउने व्यक्तिहरू सक्रिय रहन्छन् भन्ने खालको समय देखिन्छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 55% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन समय र भाग्यले साथ दिनेछ। बिहानी प्रहरमा समयमा अलमल देखिए तापनि, विभिन्न अवरोधहरू आए तापनि दिन ढल्किँदै जाँदा सबै कुराहरू सुधारिँदै जानेछन्। स्वास्थ्यमा परेको असर समेत तपाईँलाई राम्रो हुँदै जानेछ। खानपानमा तपाईँको केही समस्या थियो भने पनि खानपानमा रुचि बढ्ने खालको दिन रहेको छ। निन्द्रामा समस्या थियो भने निन्द्रालाई समेत तपाईँले आफ्नो स्वास्थ्यलाई पूर्णतया राम्रो बनाउन सक्नुहुनेछ। बेविचारहरू हटेर जानेछन्, नकारात्मक भावहरू हटेर जाने खालको समय रहन्छ। ऊर्जाशील समय रहन्छ। 11:49 पछि कुनै न कुनै काममा लगानी गर्न सक्नुहुनेछ। नवीनतम सम्झौताहरू बन्न सक्दछन्। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्दछ। बाल्यकालका मित्रहरूले तपाईँलाई साथ दिन्छन् भन्ने खालको समय रहन्छ। पठन पाठनमा लागेका विद्यार्थीहरू पनि विभिन्न अवसरको खोजी गर्नुहोला। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू बेरोजगारको स्थितिमा हुनुहुन्छ भने रोजगारका अवसरहरू मिल्नेछन्। सट्टापट्टा जोखिमपूर्ण कामबाट समेत आज लाभ रहनेछ। तपाईँ घरदेखि बाहिरको वातावरण बन्ला, यात्राको वातावरण बन्नेछ भने आज विभिन्न अवसरहरूबाट दिउँसोको समयदेखि समय राम्रो रहनेछ। त्यसै गरी बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ, व्यापारलाई बढाउन सक्नुहुनेछ। खरिद गर्दा पनि फाइदा हुन्छ दिन ढल्किँदै गर्दा। त्यसै गरी बिक्री गर्ने कुराहरूबाट पनि फाइदा, आय व्यय दुवैमा फाइदा हुन्छ। त्यसै गरी आज प्रेम जीवन, दाम्पत्य जीवनमा जुन समस्याहरू थिए ती समस्याहरूबाट पनि मुक्ति मिल्दछ, समाधान हुन्छन्, बिग्रिएका सम्बन्धहरूलाई सुधार्न सक्नुहुन्छ। त्यसगरी आज तपाईँ तुला राशि हुनेहरूका लागि मिष्टान्न भोजनको अवसर मिल्नेछ। घरमा पाहुना अथवा पाहुनाका लागि घरदेखि बाहिर आफन्तकोमा समेत आज तपाईँको खानपान अलि मिष्टान्न भोजन हुने हो कि भन्ने खालको समय देखिन्छ। त्यसै गरी आज श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आफ्नो गरेको पारिश्रमिक राम्रो प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायबाट राम्रो छ। त्यसै गरी आज तपाईँ तुला राशि हुनेहरूका लागि प्रेम जीवन, दाम्पत्य जीवनमा देखिएको समस्याहरूका लाई अन्त्य गर्न गरेको प्रयास राम्रो हुनेछ। सम्बन्ध सुधार गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि घरमा घरलाई सजावटी सजाउनका लागि विभिन्न तरिकाले तपाईँले आज घरमा रहेका व्यक्तिहरूलाई खुसी राख्न सक्नुहुनेछ, परिवारलाई खुसी राख्न सक्नुहुनेछ। दिन राम्रो रहन्छ। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 55% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन तपाईँका लागि खानपानमा अलिक सचेत रहनुपर्ने दिन हो। रक्त सम्बन्धी समस्या देखिन सक्दछ, माइग्रेन सम्बन्धी समस्या देखिन सक्दछ भने अलिक क्रोधमा वृद्धि हुन सक्दछ। घर बाहिर हुनुहुन्छ भनेदेखि रिस रागमा कन्ट्रोल भएको राम्रो हुनेछ। पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा मनमटावको स्थिति रहन सक्दछ। सामानहरू हराउने अथवा चोरी हुन सक्ने सम्भावना रहन्छ। बिहानी प्रहरमा जुन यहाँका योजनाहरू हुन्छन्, बिहानी 11:49 समय राम्रो रहन्छ। गरेका कामहरूमा सकारात्मक परिवर्तन हुन्छ भने दिन ढल्किँदै गर्दा शारीरिक आलस्य, स्वास्थ्यमा समस्या, विविध कुराहरू, अवरोधहरू जस्तै काम गर्दै जाँदा गर्दै जाँदा सफल हुने टाइममा बिग्रन सक्दछ। यस्ता अवस्थाहरू सृजित हुन सक्दछन्। मनलाई अलिकति तनाव हुने हो कि भन्ने खालको दिन रहन्छ। चन्द्रमाको दृष्टि अलिक अशुभ स्थानमा रहन्छ। यस अर्थले पनि आफ्ना दैनिक कामधन्दामा संयम रहनु पर्दछ। अनुशासन ढङ्गले तपाईँले काम गर्दा भने सकारात्मक परिवर्तन हुन सक्दछ। पठन पाठनमा लागेका विद्यार्थीहरूले अलि धेरै मेहनत गर्नुपर्ने दिन हो। आज प्रतिद्वन्द्वीहरूलाई जित्नका लागि सामान्य मेहनतले पुग्दैन, अलिक खट्नु पर्दछ भन्ने समय रहन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने विद्यार्थीहरूका लागि, उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूका लागि समय अलिक अलमलमा बित्ने हो कि आफ्नो जुन कर्म छ त्यसप्रति ध्यान केन्द्रित हुने होइन कि या मोबाइलमा गेमका लतहरूमा अलिक धेरै लागिने हो कि भन्ने खालको समय रहन्छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूले गरिरहेका कामहरूबाट नाफा नै रहन्छ, तर नवीनतम सम्झौताका लागि अलिक सचेत रहनुपर्ने दिन छ। आफ्नो निर्णयले मात्र लगानी गर्नु त्यति उपयुक्त हुँदैन। त्यसै गरी आज वृश्चिक राशि हुनेहरूका लागि नोकरी क्षेत्रमा समेत सामान्य उतार चढावको स्थिति रहला। विवादित विषयहरूमा, विवादित कामहरूमा नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। यस अर्थले पनि आफूलाई पनि केही अप्ठ्यारा परिस्थितिहरू लाग्ने हुने कि, तर ती लागेका कुराहरूलाई, चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। काम बिग्रिसकेपछि पनि पटक पटकको प्रयासले सफल पार्दछ। अलि संयम धैर्यता रहनु पर्दछ। आफूले साना साना कुराहरूमा धैर्यता गर्न सक्नुपर्दछ भन्ने खालको देखाउँछ। गृहिणीहरूका लागि समेत आजको लागि केही शारीरिक आलस्यताको सम्भावना रहन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि जो अलिक सचेत रहनु पर्दछ, आफ्नो वस्तुहरूमा अलिक विचार पुर्याउनु पर्दछ भन्ने खालको समय रहन्छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 45% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन कर्मक्षेत्रमा सघाउ पुग्ने ठुला ठुला कामहरू सफल बन्दछन्। मन सन्तोषी प्रविधिको बन्नेछ भने आज उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। समाजले अथवा परिवारले तपाईँको कामको मूल्याङ्कन गर्न सक्दछन्। त्यसै गरी आज पेसा व्यवसायमा देखिएका असजिलोपनाहरू हटाउन सक्नुहुनेछ। प्रेम पार्टनरले तपाईँलाई सहगाउनेछन् अथवा नवीनतम व्यक्तिहरूले समेत तपाईँको काममा सहगाउँदछन्। समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। ऋणमा हुनुहुन्थ्यो, लोनमा हुनुहुन्थ्यो भने आर्थिक पाटोहरूलाई सुधार्न सक्नु राम्रो खालको अवसर मिल्दछ। तपाईँमा जोस बढ्दछ, ऊर्जा बढ्दछ। घरदेखि बाहिर हुनुहुन्छ भने विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। टाढाका व्यक्तिहरूले, शुभचिन्तकहरूले तपाईँको कर्म क्षेत्रमा सघाउ पुग्ने खालको दिन रहन्छ। त्यसै गरी आजको दिन धनुराशि हुनेहरूका लागि पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि समेत आत्मविश्वास बढ्ने खालको दिन रहेको छ, प्रसिद्धि बढ्ने खालको दिन रहेको छ। अझ जोडतोडका साथ आफ्नो पढाइप्रति आकर्षण बढ्दछ। जस्तै उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूका लागि आफूले कुनै पनि अध्ययन गरिराख्नु भएको छ भने नोकरीका अवसरहरू खोजी गर्नुहोला। आज समय राम्रो छ। कर्मक्षेत्रमा सघाउ पुग्ने खालको दिन रहन्छ। कामलाई, पेसालाई, पेसा व्यवसायलाई फरक ढङ्गले अब तपाईँले चेन्ज पनि गर्न सक्नुहुनेछ। आफूलाई मन नपरेको कुनै व्यवसाय छ, कर्म छ, काम छ भनेदेखि त्यसलाई चेन्ज गर्न सक्नुहुनेछ। दिन राम्रो रहनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि भने मनोरञ्जनमा अलिक आकर्षण बढ्ने खालको दिन छ। प्रेम भेटघाटको स्थिति बन्दछ। त्यसै गरी आज भोजनमा सहभागी हुनुपर्ने स्थिति रहन सक्दछ। अन्य ग्रहहरूको स्थिति सँगसँगै हेर्दाखेरि तपाईँलाई चाहिँ आज भाग्य उदयको समय रहेको छ। त्यसकारण पनि आज अलिक आफू भएको ठाउँमा अलि अनुशासनपूर्वक आफ्ना कर्मक्षेत्रहरूलाई पालना गर्ने प्रयास गर्नुपर्दछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। व्यवसायहरूलाई बढाउन सक्नुहुनेछ। नोकरी क्षेत्रमा समेत आजको दिन राम्रो रहन्छ। देश बाहिर हुनुहुन्छ भने पनि आफूले कमाएको रकमलाई सञ्चित गर्ने समय रहेको छ। जमिन जग्गा जमिन जोडजामका लागि गरेका प्रयासहरू राम्रा रहनेछन्। आफूले कमाएको धनलाई कहाँ लगाउने यस तर्फ समेत आजको दिन मन ध्यान केन्द्रित हुने खालको दिन राम्रो रहेको छ। त्यसै गरी आज तपाईँका लागि श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि समेत दिन राम्रो छ। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएको समस्या समेत अन्त्य हुनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन कर्मसिद्धिको योग रहेकाले आफूले कुनै पनि गरिरहेको साधना छ भने त्यसमा अलिक जोडतोडका साथ लाग्नुहोला। अनुशासितपूर्वक एकान्त वातावरणमा बसेर आफ्नो साधनालाई पुरा गर्ने प्रयास गर्नुहोला। काममा सघाउ पुग्ने खालको दिन रहेको छ। कर्मक्षेत्रलाई तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ अथवा तपाईँ कुनै पनि आफ्नो पेसा व्यवसायमा सन्तुष्टि हुनुहुन्न भने पनि आज अलिक नयाँ कुरामा आकर्षण बढ्न सक्दछ, ध्यान केन्द्रित हुन सक्दछ, नवीनतम सम्झौताहरू बन्न सक्दछन्। कार्यमा उपलब्धिमूलक दिन रहन्छ आजको दिन। व्यक्तिहरूले तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नेछन्। त्यसै गरी अपरिचित व्यक्ति को ठाउँमा गएर पनि तपाईँले, नयाँ ठाउँमा गएर पनि तपाईँले आफूले राम्रो कर्म गर्न सक्नुहुन्छ, अरूलाई प्रभावित पार्न सक्नुहुन्छ भने मान प्रतिष्ठा प्राप्त गर्ने खालको दिन रहन्छ। पठन पाठनमा समेत आजको दिन राम्रो भएकाले कुनै पनि अवसरहरू नछुटाउनुहोला। बन्द व्यापारमा समेत बिहानी प्रहरमा गरेको काम अथवा पहिले गरेको कामहरूको स्रोत फेला पार्न सक्नुहुनेछ। गरेको परिश्रमको तपाईँले भित्र्याउने बेला हो अथवा कृषकहरूका लागि गरेको कर्मको आर्थिक पाटो भित्र्याउने बेला भएको छ अथवा तपाईँ नोकरी गर्नेहरूका लागि आजको दिन आफूले गरेको मेहनतको आम्दानी पैसा तपाईँले भित्र्याउने समय हो। धनलाई सञ्चित गर्न सक्नुहुनेछ अथवा कार्ययोजना बनाउन सक्नुहुनेछ। दिन राम्रो रहेको छ, शुभ रहेको छ। पारिवारिक जीवनमा देखिएका समस्याहरू, घरमा रहेका समस्याहरूको अन्त्य गर्ने प्रयास गर्नुहोला। फर्स्ट अफ अल त हजुरले आफ्नो घरमा देखिएका समस्याहरूलाई व्यवस्थापन गर्दा आजको दिन राम्रो रहन्छ। कर्मसिद्धिको योग बन्दछ। आज आफ्नो जीवनबाट आफू जुन रहिरहेको अवस्थाबाट एक स्टेप, एक खुट्किला माथि उठ्ने खालको दिन भएका कारणले गर्दा पनि जुनसुकै काम गर्न पनि नहिचकिचाउनुहोला। अवरोध कुनै कुराहरूमा रहँदैन। यस अर्थले पनि आत्मविश्वास बढ्न सक्ने खालको दिन देखिएको छ। तपाईँ घर बाहिर हुनुहुन्छ भनेदेखि पनि आफ्ना घरसँग रिलेटेड भएर आफ्नो परिवारका सदस्यहरूको समस्या, भाइ बहिनीहरूको समस्या बुझ्ने प्रयास गर्नुहोला। त्यसै गरी आजको दिन गृहिणीहरूका लागि समेत समय राम्रो रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरूमा पनि केही राहत हुनेछ, पूर्ण राहत भन्दा पनि केही राहत हुनेछ। आजको दिन मकर राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहेको छ 65%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मानसिक तनाव र विचल्लीबाट केही राहत भएको आभास गर्न सक्नुहुनेछ।
नकारात्मक ऊर्जा जुन थियो तपाईमा केही सहज भएको महसुस गर्नुहुनेछ। सकारात्मक अध्यात्मप्रति ध्यान केन्द्रित हुन सक्दछ। यस अर्थले पनि केही आशा पलाउन सक्दछ, जोस हिक्मत पलाउने खालको दिन रहेको छ। नवीनतम कामका लागि कुनै योजनाहरू बन्न सक्दछन्। तत्काल रूपमा फाइदा नभए तापनि आज गरेको सम्झौता, आज गरेको कर्मले तपाईलाई अलि पछिका समयमा फाइदा दिन्छ भन्ने खालको दिन रहन्छ। आफ्ना दैनिक काम धन्दाबाट भने नियमित आम्दानी गर्न सक्नुहुनेछ। नयाँ कामका लागि त्यति समय उपयुक्त नभएकाले आफ्नो कर्मप्रति गरिरहेका काममा मात्र फोकस हुनु राम्रो हुनेछ। घरदेखि बाहिरका काममा खट्नुपर्ने स्थिति रहन सक्छ। यस अर्थले पनि आज पठन पाठन गर्नेहरूका लागि, पढाइका लागि अलिक तपाईँ घरदेखि बाहिर जानुपर्ने स्थिति रहन सक्दछ अथवा उच्च शिक्षा हासिलमा केही लगानी गर्नुपर्ने स्थिति रहन सक्दछ। आज गरेको लगानी पठन पाठनमा खेर जाँदैन। कुनै पनि सिपमूलक तालिमहरू सिक्न सक्नुहुनेछ। त्यसै गरी कुनै न कुनै कामप्रति ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। आज एक्लै बसेर बोरिङ भएर बस्नुभन्दा कुनै न कुनै काममा आफू व्यस्त भएको राम्रो हुनेछ। त्यस अर्थले पनि आफू एक्लै बसेर मोबाइल समाएर मोबाइलतिर ध्यान दिएर कुनै नकारात्मक लतहरू छ भने पनि ती लतहरूमा फोकस भएको राम्रो हुँदैन। प्रकृतिसँग रमाउनु, योग प्राणायामसँग रमाउँदा तपाईमा केही आत्मविश्वास बढ्न सक्दछ। त्यसै गरी आज बन्द व्यापार लाभमूलक काममा भने लगानी गर्नुभन्दा पनि गरिरहेकै काममा अझ यसलाई विस्तार गर्न के सकिन्छ, मेहनततिर ध्यान केन्द्रित गर्नुभएको खण्डमा राम्रो हुन्छ। नोकरी गर्नेहरूका लागि सानातिना समस्याहरूलाई चिरफार गर्दै अगाडि बढ्नुपर्ने स्थिति रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा बिग्रिएका सम्बन्धहरूलाई सुधार्न गरेको प्रयास राम्रो हुनेछ। पूर्ण रूपमा समस्याको समाधान ननिस्किए पनि केही सहजता भने तपाईका लागि आउन सक्दछ। त्यसै गरी आज तपाईँ श्रममूलक काम गर्नेहरूका लागि कृषि व्यवसाय, पशुपालनमा समेत आज इच्छा शक्ति वृद्धि हुन सक्दछ। कर्मप्रति अलिक गहिरिएर लाग्ने मन लाग्दछ, कर्ममा अलिक फोकस गराउँदछ भन्ने खालको दृष्टिभाव चन्द्रमाको रहन्छ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 50% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरमा समय राम्रो रहन्छ। कुनै पनि काम सकाउनु छ भने 11:49 भित्र सकाउनु राम्रो हुनेछ। त्यसपछिको समयमा कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ अथवा विशिष्ट व्यक्तिहरूसँग कुनै सम्झौता गर्दै हुनुहुन्छ, वार्तालाप गर्दै हुनुहुन्छ भने अलि संयम रहनुपर्दछ, बोलीमा कन्ट्रोल गर्नुपर्दछ। त्यसै गरी आज तपाईले विशेष त चोटपटकदेखि सचेत रहनुपर्दछ। भौतिक स्रोत साधन भने तपाईले जुटाउन सक्नुहुनेछ। फलामजन्य वस्तुबाट फाइदा गर्न सक्नुहुनेछ, आर्थिक लाभ हुन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुन्छ बिहानी प्रहरमा। तर दिन ढल्किँदै गर्दा कता कता आफूले गरेको काममा परिणाममा सकारात्मक परिणाम रिजल्ट नआउनाले मनमा निराशा भाव बढ्न सक्दछ। यसो अर्थले पनि तपाईँ अरूको मद्दत लिएर अगाडि बढ्नुपर्दछ। गुरुहरूको, पिताहरूको, माताहरूको यसरी चाहिँ तपाईँले आफ्ना समस्या छन् भने पनि आफ्ना हितैषी मित्रहरूलाई सेयर गरेको राम्रो हुनेछ। मनमा व्यभिचारहरू आउन सक्दछन्। त्यसै गरी नकारात्मक ऊर्जामा वृद्धि हुन सक्दछ। नकारात्मक कुराप्रति मात्र ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको समय देखाउँछ। यस अर्थले पनि पठन पाठनमा ध्यान केन्द्रित त्यति हुने होइन कि आज अलिक अरूसँग प्रतिस्पर्धामा रहन सकिँदैन कि भन्ने खालको दिन रहन्छ। आफू फोकस भएर प्राणायाम गरेर अथवा एकान्त बसेर मनलाई शान्त बनाएर आफ्नो बौद्धिकतालाई प्रयोग गर्नु राम्रो हुनेछ। त्यसै गरी आज बन्द व्यापारमा बिहानी प्रहरमा लगानी गरे तापनि दिन ढल्किँदै जाँदा अलिक संयम रहनु पर्दछ। नोकरीमा समेत केही अवरोधहरू आइदिने हुन् कि, काम अस्तव्यस्तता हुने हो कि, कम्प्लेनको सम्भावना रहने हो कि भन्ने खालको दिन रहन्छ। चोटपटकदेखि श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सावधान रहनुहोला। त्यसै गरी आजको दिन तपाईँ मीन राशि हुनेहरूका लागि प्रेम जीवन, दाम्पत्य जीवनमा केही गोपनीयता भङ्ग हुन सक्दछ अथवा सानातिना कुराहरूमा मनमुटाव रहन सक्दछ। शङ्का उपशङ्कादेखि टाढा बसेको नै राम्रो हुनेछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। मन घर बाहिर हुनुहुन्छ भने केही मनमा थोरै बिचल्लीपना आउने हो कि भन्ने खालको समय देखाउँछ। यस अर्थले पनि आफ्ना आदतहरूमा, बानीहरूमा संयम रहनुपर्दछ, जोखिमपूर्ण कामबाट सचेत रहनुपर्दछ। जुवा तास खेल्दै हुनुहुन्छ भने पनि आज अलिक संयम रहनुपर्ने दिन हो। धन नाश हुन सक्दछ। चन्द्रमाको दृष्टि अलिक खर्च भावमा नै रहन्छ। स्वास्थ्यका लागि केही समस्या रहन्छ। आफूले आफ्नो समय अनुसार अलिक संयम रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 45% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ। यहाँहरूले राशिफल सुनिरहँदा हामीले भने अनुरूप नै हुनुपर्छ भन्ने पनि केही छैन, किनभने यहाँहरूको कुण्डलीमा, यहाँहरूको चिनामा ग्रहहरूको के कस्तो प्रभाव भइरहेको छ, यहाँको राशिमा के कस्तो ग्रहहरूको प्रभाव छ, स्थिति छ, यसबाट पनि फरक पर्ने गर्दछ। हामीले चन्द्रमाको दृष्टिभाव हेरेर राशिफल निर्माण गर्ने गर्दछौँ। अनि कुनै पनि हामीले भनेका कुराहरूसँग रिलेटेड रहँदा तपाईँलाई सकारात्मक लाग्छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। यहाँका कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामीले चिरफार गर्ने कोसिस गर्नेछौँ भन्दै यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको दिन, यहाँको बिहानी शुभ रहोस्, यहाँको गरेको कामहरू सफल रहोस् भन्दै म हरि ऋषि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।